पोहोर सालभन्दा अझ बलियो तरिकाले ट्रफी जित्नको लागि टिमको तयारी गरिरहेका छौँ। पोहोर सालको तुलनामा हामीले केही घरेलु खेलाडीहरू पनि चेन्ज गरेका छौँ भने विदेशी खेलाडीहरू पनि धेरै विदेशी खेलाडीहरू पनि चेन्ज गरेको छौँ र केही विदेशी खेलाडीहरू तपाईँहरूलाई भोलि अथवा पर्सि फेरि हामी सार्वजनिक गर्नेछौँ। अहिलेसम्म हामीले 3जना विदेशी खेलाडी सार्वजनिक गरेका छौँ। त्यसमध्ये नेदरल्यान्ड्सका खेलाडी, स्कटल्यान्ड, त्यसपछि अस्ट्रेलियाको खेलाडी हामीले सार्वजनिक गरिसकेका छौँ भने केही ठुला नामहरू चाँडै नै हामी सार्वजनिक गर्नेछौँ र तयारी हामीले जित्नको लागि तयारी गरिरहेका छौँ। र यसका साथै कर्णाली प्रदेश भनौँ न कर्णालीको नामले खेलिसकेपछि कर्णाली प्रदेशमा पनि केही गर्नुपर्छ भन्ने दायित्व पनि हामीले यो वर्ष केही नयाँ कुराहरू लिएर आएका छौँ। म एसियन पेन्ट्सलाई धन्यवाद भन्न चाहन्छु। एसियन पेन्ट्सले चाहिँ कर्णाली याक्सले प्रत्येक खेल जिते बापत कर्णाली प्रदेशलाई 1 लाख रुपियाँ दिने घोषणा गरेको छ। त्यो चाहिँ भनौँ न कर्णाली प्रदेश क्रिकेट सङ्घको लागि एउटा राम्रै भनौँ न आय स्रोत हुनेछ भन्ने लाग्छ। र त्यो बाहेक चाहिँ सम्पूर्ण कर्णाली प्रदेश क्रिकेट सङ्घ, सुर्खेत जिल्ला क्रिकेट सङ्घ लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीसँग राम्रो सहकार्य र साथ दिनुभएकोले हामी यहाँ 3 दिनदेखि यहाँ छौँ। हामीले ट्यालेन्ट हन्टको प्रक्रिया गरेका छौँ भने ट्रफी टुरमा पनि उहाँहरूले हामीलाई निकै नै साथ दिएर एकदमै भव्यताका साथ ट्रफी टुर पनि भएको छ होइन। मैले अहिले यही जानकारी गराउन चाहेँ। केही प्रश्नहरू भए तपाईँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ।